नमस्कार, क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलद्वारा प्रसारित कार्यक्रम सप्तरङ्गी। यस कार्यक्रममा हामीले विभिन्न पेसा, व्यवसाय, गीत, सङ्गीत, साहित्य क्षेत्रमा रहेर देश र समाजमा योगदान पुर्याउने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको एपिसोडमा हामीले गीत रचनाकार, सङ्गीतकार र गाउनु पनि हुन्छ बहुप्रतिभाका धनी एकजना स्रष्टालाई निम्ताएका छौँ। उहाँलाई स्वागत गर्न लाग्दैछौँ। स्वागत छ अमृतजी।
हजुर, धन्यवाद।
अमृत भारती, यहाँको सबैभन्दा मिठो त धेरै गीतहरू छन्, तर पनि मलाई मन परेको ए साथी बाँचेको जिन्दगी बाँचेको जिन्दगी भन्ने गीत असाध्यै मिठो लाग्छ यहाँको है।
हजुर।
युट्युबमा लगभग करोडौँ भ्युजहरू गएको छ यसको है। मैले अलिकति स्वास्थ्य खराब हुँदै आएको मान्छे म भएको हुनाले जिन्दगी सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य रहेछ, बाँचेको संसार देख्न पाइन्छ त भन्ने खालको म आफैलाई त्यस्तो खालको कन्सेप्ट लाग्थ्यो र त्यो गीतहरू मैले सुनिरहन्छु, गाइरहन्छु प्रायः बेलुका सुत्ने बेलामा। यो गीतको सिर्जना कसरी भयो, यहीँबाट सुरु गरौँ।
अब यो यस्तो छ, अब यो अलिकति समय सान्दर्भिक पनि थियो त्यति बेला, जुन बेला चाहिँ कोभिडको समय थियो।
हजुर।
त्यति बेला चाहिँ आम मान्छेहरू एक हिसाबले चरम निराशामा पुगेका थिए। अब जिन्दगीमा चाहिँ अब सबैजना मरिन्छ, के हुन्छ, कोभिड फैलिसकेपछि लाग्यो भने मरिन्छ भन्ने मात्र थियो।
ए
मान्छे चाहिँ अब सबैजना अब मर्ने त हो नि, एक किसिमको सबैजना भ्रमै भ्रममा बाँचिराख्नु भएको थियो।
हो हो
त्यही भ्रममा अब केही समय अब काठमाडौँमा कर्मथलो बनाएर बसेको अब धेरै वर्ष बितिसक्दा अब यहाँ स्ट्रगल गरिराखेको मान्छे अब कोभिडको समयमा अब कामहरूदेखिबाट सबै कुराहरू ठप्प भयो।
हो नि,
त्यो भइराख्दाखेरि पनि साँच्चीकै जिन्दगीमा चाहिने चिज चाहिँ के रहेछ त भन्दाखेरि बाँच्यो भने चाहिँ सबै चिजहरू भोग्न पनि पाइँदो रहेछ, देख्न पनि पाइँदो रहेछ। अनि जिन्दगीको प्राप्ति चाहिँ के हो त, आखिर जीवन चाहिँ के हो त भनेर त्यो समयमा एकदमै त्यो कठिन समयमा जुन बाँच्नको लागि भनेर बनाएको गीत, त्यसमा मलाई लाग्छ अब त्यो कुनै व्यावसायिक गीत होइन।
के पाउने, हो हो
व्यवसायसँग त्यसलाई धर्मसँग, माया प्रेमसँग, द्वन्द्वसँग, केहीसँग पनि दाँच्नै मिल्दैन।
हो हो
त्यो चाहिँ एकदमै ध्रुव सत्य गीत छ। जे छ त्यो मान्छेको भोगाई, एउटा मान्छे जन्मेदेखिबाट मर्ने बेलासम्म चाहिँ के गर्न पर्दो रहेछ, हामीले के ल्याउँछौँ र के लान्छौँ भन्ने कुरा पनि त्यहाँ सबै कुराहरू प्रष्ट छ।
हो।
त्यो समय सान्दर्भिक, त्यति बेलाको समय कठिन परिस्थिति थियो, त्यो कठिन परिस्थितिमै उत्पत्ति भएको सिर्जना हो त्यो चाहिँ कोभिडको समयमा।
ए साथी बाँचेको जिन्दगी, बाँचेको जिन्दगी, कति राम्रो छ है।
हजुर
यसको रचना गर्नुभयो, यसलाई चाहिँ असाध्यै मिठो गाउनुभयो हाम्रो रामकुमार नेपाली सरले है।
हजुर।
उहाँलाई यो कार्यक्रम मार्फत हार्दिक नमन भन्न चाहन्छु। यति मिठो गीत लेख्नुभयो अमृत भारती सरले, यहाँले गाउनुभयो, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अब यो गीतपछि हामीले अब हाम्रो यो सप्तरङ्गी कार्यक्रम चाहिँ नयाँ नयाँ कार्यक्रम हो, मैले स्टार्ट गरेको। खासमा चाहिँ हामी यो 7औं एपिसोड जाँदैछौँ है। अब मैले यो छैठौँ एपिसोडसम्म आइपुग्दाखेरि चाहिँ धेरै दर्शक श्रोताहरूले के भन्नुहुन्छ भन्दाखेरि गेस्टहरू ल्याइसक्दाखेरि चाहिँ अलिकति उहाँहरूको चाहिँ जीवनीलाई, उहाँहरू कहाँ जन्मिनुभयो, स्ट्रगल गर्दै आउँदाखेरि के के दुःख पाउनुभयो, पीडा पाउनुभयो, अहिले के गर्दै हुनुहुन्छ, भावी लक्ष्य के छ, यस्ता कुराहरू पनि अलिकति सोधिदिनु न। उहाँको जान्न पाउँदाखेरि हामी पनि सङ्गीतमा लाग्नको लागि केही प्रेरणा पाउँछौँ, काहीँ ठक्कर नखाँदा त केही गर्नै नसकिँदो रहेछ भन्ने खालका कुराहरू पनि धेरै गर्नुहुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि अलिकति बाल्यकालको अवस्था, स्ट्रगल गर्दाको पिरियड थोरै।
यस्तो छ, अब म चाहिँ सिन्धुपाल्चोक जिल्लामा जन्मेको, इन्द्रावती गाउँपालिका वडा नम्बर हालको 2 नम्बर वडामा।
हजुर हजुर।
अब बाल्यकाल त्यही हो, अब घाँस दाउरा गरेर हुर्क्यो, मेलापातमा जात्रा मात्रामा जाँदाखेरि गीत गाइन्थ्यो। रत्यौलीतिर यसो अब सत्यनारायण पूजातिर साँझ रोदी बस्ने प्रचलन हुन्थ्यो हाम्रो।
ओहो ओहो।
त्यसरी गीत गाइन्थ्यो। वनपाखामा घाँस दाउरा गर्न जाँदा, गोरु गोठालो जाँदाखेरि गुनगुनाइ राखिन्थ्यो। त्यसकै क्रममा अब पछि गएर अब कलाकार बन्नेलाई यस्तो त लाग्थेन। अब त्यो एक किसिमको त्यो सपना जस्तो चाहिँ लाग्थ्यो, तर त्यस्तो बनिन्छ होला भन्ने त्यो सानैदेखिको लगाव थिएन। रमाइलो मन पर्थ्यो, नाचगान मन पर्थ्यो। अनि मैले एसएलसीसम्म चाहिँ वहीँ सिन्धुपाल्चोकमै गाउँमै बसेर पढेँ।
हजुर।
त्यसपछि सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा +2 गर्नु।
उहाँ गाउँमा हुँदाखेरि पनि गीतहरू लेख्नुहुन्थ्यो यहाँले?
गीत भन्दा नि मैले स्कुलतिर चाहिँ कविताहरू लेख्थेँ, कविताहरू लेख्थेँ।
कविता लेख्नुहुन्थ्यो।
तर
काठमाडौँ प्रवेशको क्रममै गीत लेख्न तपाईँलाई गीत लेखन कार्य सुरु भयो है?
त्योभन्दा अगाडि चाहिँ मैले 70-71 सालतिर चाहिँ मैले गजल सङ्ग्रह निकालेको थिएँ।
ए
म +2 पढ्ने बेला सिन्धुपाल्चोक सदरमुकाम बसेर पढ्थेँ। त्यति बेला मैले गजल सङ्ग्रह बुक पनि निकालेको छु। त्यस पश्चात चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ अनि साथीभाइको लहलहीमा दोहोरी साँझ छिरियो। दोहोरी साँझ छिरिसकेपछि अब अलिअलि अब गाउँतिर गाइरहेको मान्छे अब पहिलोचोटि माइक समाएर गाउँदाखेरि त अलिकति रमाइलो लाग्यो।
हो नि।
साथीभाइको हौसलाले गर्दाखेरि ल पहिलो गीत रेकर्ड गर्नुपर्छ, यसो गरौँ उसो गरौँ भन्ने हौसला पाइयो। अनि त्यसपछि एउटा गाइसकेपछि फेरि दोहोरी साँझतिरै काम गर्न मन लाग्यो। अब आफूले मन पर्दै गयो यो पेसा, यो चाहिँ ठिक रहेछ, आफ्नो रोजाइको पनि पर्यो, मनोरञ्जनको बाटो पनि भयो यो। यसबाट चाहिँ अलिकति अब पैसा भने पछि कमाइला तर आत्मसन्तुष्टि चाहिँ रहेछ भने जस्तो लाग्यो।
हजुर हजुर।
अनि एउटा रेकर्डिङ भइसकेपछि दोहोरी साँझतिर काम गर्दै जाँदाखेरि दोस्रो रेकर्डिङ तेस्रो हुँदै जाँदाखेरि अब कामहरू गरियो। अब जबसम्म आफ्ना सिर्जनाहरू नचलिन्जेलसम्म मान्छेहरूले चिन्नुहुन्न थियो। अनि सङ्घर्ष के हो, अब सङ्घर्ष गरिराख्दाखेरि सिर्जनाहरूले अब धेरै हामीले काम गर्छौँ, गीत चाहिँ धेरै गर्छौँ तर चल्दैनन्, सीमित मात्र चल्छन्।
हो नि, हो नि, हो नि।
अनि सङ्घर्ष के हो र सफलता के हो, गीत सङ्गीत चलिराख्दाखेरि सफलता भनेको पनि थाहा पाइयो। अब हुन त मान्छेले अब धेरै चर्चा परिचर्चा कमाएर होइन, घर गाडी किनेर अलिसान बनाएर मात्र चाहिँ नि त्यो कमाए मात्र सफलता भन्ठान्छ होला।
यो सम्भव छ नि है?
तर म चाहिँ एउटा सिर्जना चाहिँ मैले चलोस् भनेर बनाएको, त्यो चल्यो भने म त्यसलाई सफलता मान्छु। काम गर्दै जाँदाखेरि केही सिर्जनाहरू चले, केही चलेनन्। अब हामीलाई त सबै राम्रो लाग्छ हामीले बनाएका चिजहरू, तर अब बजारको माग के छ, मान्छेहरूको रुचि के छ, मान्छेले कस्ता गीत सङ्गीत सुन्न खोजिरहेछन् भन्ने कुराले चाहिँ प्रभाव पार्छ। केही सिर्जनाहरू चले, चलेनन्, अब केही चलेनन्। जे होस् यहाँसम्मको यात्रामा आइपुग्दाखेरि सङ्घर्ष, सफलता अनि त्यो धेरै कुराहरू अनुभव गर्न पाइयो।
गजल सङ्ग्रह निकाल्नुभयो है।
हजुर,
गजल र गीतमा कति फरक छ अमृत सर?
गजल र गीतमा एउटै हो यिनीहरूको चाहिँ नि। अब यसलाई कसरी लिने भन्दा यो चाहिँ एउटा खोला र झरना भने जस्तै टाइपको, यिनीहरूको एउटै एउटै पेरिफेरीमा पर्छन्, एउटै होइन तर एउटै एउटै सन्तान भने जस्तो। अब यो गजलका शब्दहरू अब सङ्गीतमा ढालेर त्यो पनि गीत नै बन्छ।
भन्छ भन्छ।
यो सिर्जना हो, शब्द सिर्जनाबाट चाहिँ अब सङ्गीतमा ढालिसकेपछि अब त्यो गीत भयो। त्यसलाई वाचन गर्ने तरिकाले अथवा गजलको पनि छुट्टै ऊ छ, लय छ, लवाज छ, यो एउटै हो, यो एकअर्काको परिपूरक भने जस्तै हो।
हो हो हो। हाम्रो राम सर र यहाँ को गाउँ एउटै कि काठमाडौँ आइसकेपछिको मेल यहाँहरूको?
त्यही हाम्रो चाहिँ
अधिकांश हजुरको गीत उहाँले गाउनु भएको छ है, सफल पनि भएको छ।
हाम्रो कोभिडको समयमै हो हामी सँगै बस्न थालेको, चिनजान त्योभन्दा अगाडि नै थियो। मैले
ए, एक सिन्धुपाल्चोकै चाहिँ होइन?
दाई रामेछापको हुनुहुन्छ, रामकुमार दाई,
ए, रामेछापको।
जसले चाहिँ मेरो सिर्जनाहरू गाइदिएर अब अहिले धेरै गीतहरू हिट बनाइदिनु भएको छ।
हो।
दाइलाई पनि एउटा सम्झिन चाहन्छु। अनि जे होस् अब हाम्रो एउटा टिमवर्क, एउटा चाहिँ नि दुईजनाको एउटा केमिस्ट्री मिलेर होला आम दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको
बाँचेको जिन्दगीको स्थायी र अन्तरा हजुरको आवाजबाट पनि दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस्।
हुन्छ। अब म त्यति धेरै गाउने मान्छे त होइन, तैपनि अब आफूले लेखेको सिर्जनाहरू अब गाउनै पर्ने हुन्छ।
ओहो
अब धेरै सप्तरङ्गी हेरेर चाहिँ बसिराख्नु पनि भयो होला।
ओहो हो।
आज रात बाँचे 9 लाख तारा आकाशमा देखिन्छ, मरीमा गए हाम्रो नाम भन कुन ढुङ्गा लेखिन्छ। आज रात बाँचे 9 लाख तारा आकाशमा देखिन्छ, मरीमा गए हाम्रो नाम भन कुन ढुङ्गा लेखिन्छ। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
आदरणीय दर्शक श्रोताहरू, देश विदेशमा रहेर आजको सप्तरङ्गी कार्यक्रम यहाँहरूले हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, रचनाकार, समग्र कलाकार अमृत भारती तपाईँ हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई ल्याउनुभन्दा अगाडि मैले अमृत भारती सरलाई ल्याउँदैछु है भनेर धेरै दर्शक श्रोताहरूलाई जानकारी पनि गराएको थिएँ र उहाँहरूलाई लिइसकेपछि उहाँहरूको जीवनी सोधिदिनु सबै भन्नुभयो। यसको बारेमा पनि हामी छलफल गर्दैछौँ। यो के छ, गीत लेख्नको लागि, गाउनको लागि त कतिपय कलाकारहरूले सिक्नु पनि पर्छ, अध्ययन पनि गर्नुपर्छ भनेर भनिन्छ, तर लेख्नको लागि त मनको भावहरू हो, त्यसमा सिकिरहनु पर्ने आवश्यकता हुँदैन है।
यस्तो छ, अब भाव भनेर पनि भाव त झल्किन्छ, तर भाव झल्किराख्दाखेरि त्यहाँ चाहिँ अन्तरा मिलेको छ कि छैन, अनुप्रासहरू मिलेको छ कि छैन, भावमा नि के पछि के आउँछ। अनि गीतमा भनेको चाहिँ अब दोहोरी शब्दमा चाहिँ कति दोहोरो अर्थ लागिरहेका हुन्छन्, त्यसले कस्तो खालको भाव दिइराखेको छ, त्यो भावना चाहिँ हामीले पोख्छौँ, तर त्यसलाई चाहिँ फिल्टर गर्नुपर्छ।
फिल्टर गरेर मिलाउनु पर्यो।
फिल्टर गरेर तलमाथि कहाँ हो, कहाँ राख्दाखेरि ठिक हुन्छ, कहाँ राख्दाखेरि चाहिँ यसको ठ्याक्कै बिट मिल्छ।
सङ्गीतको अब यो गीत सङ्गीत क्षेत्र जस्तो सङ्गीत पनि भर्नुहुन्छ, अब शब्द लेखेपछि शब्द लेखन सँगसँगै लयमा पनि जान्छ है, लय पनि भर्नु पर्यो होइन। अनि यसको उत्पत्ति, सङ्गीतको उत्पत्ति चाहिँ अब कहिलेबाट सुरु भयो, यसको चाहिँ गहन अध्ययनहरू चाहिँ प्राय के छ, यसको इतिहास चाहिँ के छ?
यस्तो छ, अब मैले बुझे अनुसार चाहिँ यसको इतिहास भनेको सङ्गीत भनेको हामीले बोलिराखेको पनि सङ्गीत हो। एउटा लामखुट्टे उइँ गरेर कराउँदै आउँछ, त्यो पनि सङ्गीत हो होइन। खोला सुसाइरहेको छ, त्यो पनि एउटा सङ्गीत हो। हावाको वेग आइरहेको छ, त्यो पनि एउटा सङ्गीत हो। सङ्गीतको उत्पत्ति भनेको प्रकृतिसँगै भएको छ, प्रकृति सँगसँगै सङ्गीत भइरहेको छ। अब बाहिर जानु साथ हामीले हावाको वेगको छुट्टै सङ्गीत सुन्छौँ होइन, त्यो पनि अब जस्तै पानी बगिरहेको त्यसको ग्राफ देख्छौँ, त्यो पनि सङ्गीतमै बगिरहेछ। हामीले हेर्न नजानेको हो, नबुझेको हो होइन। एउटा चराले सङ्गीत गाइरहेको हुन्छ होइन, एउटा सुसाइराखेको खोला भयो, छहरा पहरा हेर्नुहोस्, जहाँसुकै पनि छ सङ्गीत चाहिँ। त्यो चाहिँ अब
सृष्टिको उत्पत्तिदेखि नै सङ्गीत सुरु भयो भनेर व्याख्या गर्दाखेरि केही फरक नपर्ला।
अब यसको शास्त्रीय ज्ञान, अब शास्त्रको हिसाबले चाहिँ अब यसलाई चाहिँ नि जब चलन चल्तीमा यसको उत्पत्ति भनेर कहिलेबाट ल्याएँ मलाई त्यसको ठ्याक्कै यकिन भएन।
हजुर हजुर।
तर मलाई लाग्छ सङ्गीत भन्ने चिज चाहिँ यो प्रकृतिसँगै उत्पत्ति भएको हो। सङ्गीत भनेको चिज यस्तो हो, संसारमा सबैलाई मनपर्छ तर सबैलाई आउँदैन।
गीत बन्नको लागि शब्द, सङ्गीत, स्वर तिनटैको आवश्यकता पर्दछ कि के अरे मुख्य कुरा चाहिँ रचना नै हो, यसको शब्दै हुनुपर्छ भन्ने त्यस्तो के छ?
यस्तो छ, अब गीतको अब कस्तो भावको शब्द उत्पत्ति भएको छ, त्यसलाई न्याय दिने कम्पोज लय बनेको छ कि छैन, अनि त्यसलाई न्याय दिएर गाउन सक्ने गायकी छ कि छैन भन्ने कुरा फरक पर्छ। तिनै कुराहरू मिल्नुपर्छ। त्यसको एरेन्जमेन्टदेखिबाट अझ अब त्यो श्रव्य सामग्री त्यति भयो, दृश्य सामग्रीको लागि भिडियोमासम्म त्यसको म्याच भयो भने मात्र सर र सुहाउँदिलो देखिन्छ, राम्रो देखिन्छ र त मान्छेलाई मन परेर गीतहरू हिट हुन्छन्, कालजयी हुन्छन्, मलाई त्यो लाग्छ।
आदरणीय दर्शक श्रोताहरू, उहाँ अमृत भारती सरले 500 भन्दा बढी गीतहरू लेखिसक्नु भएको छ। हुन त हाम्रा के अरे एउटा रचनाकारलाई आफूले लेखेका गीतहरू सबै उत्तिकै मनपर्छ। अब ती गीत मध्येबाट पनि अब उहाँका थुप्रै चलेका गीतहरू छन्। अघि बाँचेको जिन्दगी हामीले उहाँले सुनाइसक्नुभयो, यो पनि मलाई एकदम मनपर्ने गीत हो। र सुनकोसीमा सुन छैन पानी छ भन्ने अर्को गीत छ, त्यस्तै मिठो। यसको बारेमा पनि हामीले अलिकति कुराकानी गर्छौँ। यो चाहिँ निकै अगाडि लेख्नु भएको हो।
यो चाहिँ बाँचेको जिन्दगी पछाडि आएको गीत हो।
ए पछाडि चाहिँ आएको।
यो चाहिँ समग्र हाम्रो अब काँठ क्षेत्रमा सर्वाधिक यो हामीले 79 सालमा आएको गीत, सम्भवतः काँठ क्षेत्रको 79 सालको सर्वाधिक हिट गीत नै हो यो। यो टिकटकतिर जति सामाजिक सञ्जालतिर छन् अब सुन्ने मान्छेहरू अहिले जात्रा मात्रा बिहे व्रतबन्धतिर जहाँसुकै पनि आजभोलि पनि बजिरहेको हुन्छ, मान्छेहरूले मन पराइदिनु भएको छ जे होस् यो गीतलाई चाहिँ। यो गीत चाहिँ त्यही बाँचेको जिन्दगी पश्चात बनेको गीत हो।
यसलाई पनि अलिकति गुनगुनाइदिनुहोस् न।
कति राम्रा मिर्गी नयन स्याउ झैँ रातो गाला, कति राम्रा मिर्गी नयन स्याउ झैँ रातो गाला, विचार गर भैँसा छँदै जोबान खेर जाला नि हजुर, जोबान खेर जाला।
सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ, मेलो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
आहा, बैगुनीलाई गुण लाउने बानी छ, बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन् है।
धन्यवाद। हजुर हजुर।
कहाँ कसरी सिर्जना हुन्छ, कसरी लेख्नुहुन्छ यस्तो चर्चित चर्चित गीतहरू? अलिकति यसको केही गीत रचना गर्ने मान्छेहरूलाई, अलिकति राम्रो खालको गीत लेख्छु भन्ने मान्छेहरूलाई त्यसको एउटा केही सूत्र छ भने बताइदिनु न।
यस्तो छ, यस्तो छ, अब त्यो सबभन्दा यसको मेन सूत्र भनेको अध्ययन हो। खोज अध्ययन हुन पर्यो, अनि त्यसप्रति अलिकति लगाव पनि राख्नु पर्यो, साधना हुन पर्यो, अनि अध्ययनै हो। हामीले चाहिँ अब जस्तै गाउँतिरको लोकलयलाई चाहिँ ल्याउन पर्यो भने हामी गाउँमै पुग्नुपर्छ।
गाउँमै पुग्नुपर्छ, घरैमा बसेर पनि अहिले त है।
अहिले पछिल्लो समय के छ, अहिले पछिल्लो समय त्यही त गीत सङ्गीतमा धेरै आउँछन्, अथवा आउँछन् तर चल्दैनन्। कारण कि एउटा बन्द कोठामा बसेर बनाइन्छ गीतहरू। भन्न चाहिँ लोकगीत भनेको छ, तर एउटा बन्द कोठामा बनाइन्छ। लोकगीत भनेको चाहिँ त्यो लोकको आवाज, त्यहाँको माटो बोलेको हुन पर्यो, त्यहाँको हावापानी, त्यहाँको देश गुनाको भेष भन्छ नि, वेशभूषा, संस्कृति। अहिले चाहिँ गीत सङ्गीत भनेको मात्र मनोरञ्जन मात्र हो भन्ने मात्र बुझेछ अहिलेको जेनेरेसनलाई अथवा अहिलेको मान्छेहरूलाई।
हो हो।
तर त्यो होइन, गीत सङ्गीत भनेको चाहिँ एउटा संस्कार संस्कृति, मनोरञ्जन सँगसँगै संस्कार संस्कृति, योसँग चाहिँ हाम्रो सभ्यता जोडिएको छ, इतिहास जोडिएको छ, धेरै कुराहरू छ भन्ने लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो समयमा गीत सङ्गीतको व्यावसायिक क्रममा जाने क्रम सँगसँगै अलिकति सबै घर परिवार बसेर सुन्दाखेरि अलिकति सुन्न अप्ठ्यारो लाग्ने खालका शृङ्गारिक रसका गीतहरू धेरै बजारमा आएका छन् है। अनि अलिकति अलि ओजन भएको गीतहरू लेख्ने स्रष्टाहरूलाई त त्यसले धेरै असर गरेको छ नि, के भन्नुहुन्छ त्यस्तो गीतहरूलाई?
अब यस्तो छ, यसको अब कुनै नियमन छैन।
यसमा नियमन गर्ने, कारवाही गर्ने त्यस्तो कुनै निकाय पनि छ सङ्गीत क्षेत्रभित्र? त्यसले चाहिँ नि केही अहिलेसम्म अलिकति उच्छृङ्खल खालका गीतहरू लेख्ने गाउने मान्छेहरूलाई त्यस्तो केही लगाम लगाएको त्यस्तो केही छ अमृत सर?
अब यस्तो छ, अब यस्ता गीत सङ्गीतको हक अधिकारका लागि, गीत सङ्गीतको सम्बन्धी काम कर्तव्यका लागि खडा भएका संस्थाहरू राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान, सङ्गीतकर्मी सङ्घ लगायत धेरै छन् यस्ता, जसले केही पछिल्लो समयमा आएका विकृतिहरूलाई न्यूनीकरणका लागि केही व्यक्तिहरूलाई निलम्बन गर्ने, कारवाही गर्ने त्यस्ता कदमहरू पनि चालेका छन्।
छ है त्यस्तो?
तर राज्यको जिम्मेवारी चाहिँ के हो भने अब यस्ता गीत सङ्गीत जस्तै चलचित्रमा सेन्सर छ भने यो गीत सङ्गीतमा पनि सेन्सर राखेर कस्ता गीत सङ्गीतलाई बजार पाउने, कस्ता गीत सङ्गीतले बजार नपाउने।
हो हो, नपाउने
अब यहाँ प्रतिलिपि अधिकारका कुराहरू छन्। अब यहाँ मान्छेहरू चाहिँ अलिकति सस्तो लोकप्रियतामा बिकिरहेका छन्।
पानी पनि खाउँ।
ठिक छ, अब के भयो त, अब मैले यसो गर्दा नै ठिक हुने रहेछ, अलिकति छोटो कपडा लगाएको अथवा अलिकति भल्गर छाडा गाउँदै मान्छेले हेर्दा रहेछन् भन्ने टाइपको भ्रम फैल्यो कि।
हजुर हजुर हजुर।
मैले भने होइन, मैले भने नि अहिलेको मान्छेहरूलाई बुझायो भने चाहिँ गीत सङ्गीत भनेको एउटा मनोरञ्जन मात्र हो, मनोरञ्जनको यो साधन उपभोग मात्र हो भन्ने बुझाइ भयो।
आखिर त्यो त होइन नि त है।
यो चाहिँ मनोरञ्जन मात्र होइन, यो चाहिँ हाम्रो संस्कार संस्कृति पनि हो।
संस्कृति, संस्कार संस्कृति
यो धेरै चिजसँग जोडिएको छ भन्ने मान्छेलाई ज्ञान नभएर।
ज्ञान नभएर
अब यसले पार्ने असरहरू त अब एउटा राम्रो स्रष्टा सर्जकलाई असर त पारि नै हाल्छ, तर राज्यले नियमन गर्न नसकेको कुरा अब हामीले भनेर पनि केही पनि हुनेवाला छैन।
यो चलचित्रमा चलचित्र उद्योग सङ्घ छ, सरकारले त्यसको लागि एउटा चाहिँ नि उद्योग सङ्घको चाहिँ नि नै क्षेत्रै छुट्याइदिएको छ, त्यसलाई हेरेको पनि छ। सङ्गीतलाई त्यस्तो छैन है।
सङ्गीतको अब सङ्गठन
सङ्गीत पनि एउटा व्यापार हो, चलचित्र उद्योग सङ्घ जस्तै यसलाई पनि हेर्नुपर्छ भन्ने खालको राज्यले के सम्झेको छ, सोचेको छ?
अब अहिलेसम्म राज्यले केही नगरे पनि अब यो संस्था चाहिँ
यो त आफै स्वतस्फूर्त भएर अगाडि बढेर अब गीत सङ्गीत हिट भएदेखि दाल भात तरकारी खानको लागि पनि सहज भयो। अनि अब यसरी यसरी नै आफ्नै तरिकाले चल्दै गएको छ कि त्यसको एउटा निश्चित सरकारले पनि हेरेर केही गर्ने, केही दिने?
छैन, राज्यबाट चाहिँ केही पनि छैन यो गीत सङ्गीत कर्मीलाई।
गीत सङ्गीत क्षेत्रबाट राज्यको ढोका ढकढकाउन जाने हामी यो पीडित छौँ। अब गीतहरू चाहिँ नि अलि अलि उच्छृङ्खल खालको पनि भइरहेछ, यसलाई सेन्सर पनि लाउनु पर्यो, यसलाई चाहिँ एउटा यो व्यावसायिक रूपमा कलाकारहरूलाई एउटा केही परिचय पत्र बाँड्नु पर्यो, कार्ड बाँड्नु पर्यो। यस्तो कलाकारहरूले रचनाकारहरूले केही गर्नुभएको त्यस्तो?
यो निजी संस्थाहरू धेरै नै छन्, निजी संस्थाहरूले आफ्नो काम कर्तव्यहरू गरिरहेछन् कलाकारका हकका निमित्त, तर राज्यले केही पनि गरेको छैन। यो राज्य अस्थिर सरकार छ, यो राज्यले केही पनि गर्न सक्दैन, किनभने गर्नको लागि चाहिँ
सङ्गीतमा बुझेको मान्छे जानु पर्यो।
एउटा घरको जग बलियो भयो भने होइन, यो जबसम्म अस्थिरता आउँछ राज्यमा, स्थिरता भयो भने त्यहाँ नियमन हुनसक्छ, केही कुराहरू परिवर्तन हुनसक्छ। तर अब 3 महिना 4 महिनामा सरकार ढलिरहेको हुन्छ, कहिले को मन्त्री आएको हुन्छ, अब एउटा चाहिँ संस्कृति पर्यटन मन्त्री एउटा नियुक्ति भएको हुन्छ, उसको पालामा चाहिँ एउटा प्रतिवेदन जान्छ, मान्छेहरूले चाहिँ लिएर जान्छन्, अब त्यो नियमन हुने बेलामा अर्को सरकार आइसक्छ।
सही कुरा हो।
भनेपछि अस्थिरता छ सरकारमा र यो व्यवस्था प्रणालीदेखिबाट धेरै कुराहरू सुधार नभइकन त्यो अहिले चाहिँ नहोला जस्तो लाग्छ मलाई राज्यको तर्फबाट।
तपाईँहरूको तर्फबाट पनि सङ्गीतकर्मी समाजको तर्फबाट, राष्ट्रिय लोक तथा लोक प्रतिष्ठानको तर्फबाट पनि संस्कृति मन्त्री हुँदाखेरि यसलाई एउटा के व्यवस्थापन गरिदिनु पर्यो भनेर डेलिगेसनहरू पनि जानुभएको छ।
त्यस्तो गइरहेको हुन्छ होला भन्ने त्यही आशा राख्ने हो।
आशा चाहिँ राखौँ हामीले केही होला भनेर।
अब आश गरेर भर नपर भने जस्तो राज्यबाट चाहिँ त्यस्तो अब व्यवस्थापन छैन।
अर्को एउटा कुनै यहाँले लेखेका गीतहरू मध्येको अर्को एउटा गीत कुनै?
छ, मैले अब लेखेको गीतहरू चाहिँ अब मैले अघि नै भने 500 वटा भन्दा बढी गीत लेखेको छु। अब फेरि अब कोही कसैलाई चाहिँ लाग्छ अब जति हाम्रो दर्शक श्रोताहरूलाई योमा
ओहो, होइन, कलाकारहरू ल्याइसकेपछि गीत सङ्गीतको बारेमा बढी कुरा गर्ने र उहाँलाई गाउनको लागि बढी प्रोत्साहन दिने कुराकानी भन्दा पनि भन्नुहुन्छ कि, त्यही भएर पनि।
अब दर्शकहरूले चाहिँ हेरिराख्दाखेरि चाहिँ यो मान्छेलाई मैले फर्स्ट टाइम देख्दैछु, 500 वटा गीत कहाँबाट लेख्यो भन्ने टाइपको कोही कहिले सबैले त सबैलाई देखेको हुँदैन, त्यो पनि भन्नुहुन्छ होइन।
सही कुरा हो। हो,
त्यसको जवाब पनि म यहीँबाट दिन्छु, किनभने 500 वटा गीत आइराख्दाखेरि 5 वटा गीत चलेका होलान् होइन, उम्लाम भाँचेर गन्दा, किनभने 495 वटा गीत भनेको त्यो डिस्पोज त्यो चाहिँ कुहिएको जस्तै हो।
सही कुरा हो। हो,
किनभने अब ती सिर्जनाहरू कहिले न्याय पाउँदैनन्, जब नचलेका सिर्जनाहरू त पुराना भएका त त्यो भनेको त असम्भव जस्तै नै हो।
गीत अहिले चल्नुभन्दा पनि चलाउनु पर्छ भनेर भन्छन् नि, के भन्नुहुन्छ अमृत सर?
यही हो, यो देखासेखी अर्काले यसो गरेछ, बुस्ट गरेछ, अथवा अर्काले चाहिँ भल्गर बनाएछ, अर्काले यस्तो गरेछ, अलिकति महँगो खर्च गरेछ, फिल्मको नायिका राखेछ लोकगीतमा भनिरहेको त्यो देखासेखी। हामी चाहिँ आफूसँग भएको चिजलाई म सिर्जना राम्रो बनाउँछु अनि पैसा खर्च गरेर मात्र अथवा छाडा प्रवृत्तिले मात्र गीत चल्छ भन्ने होइन। अहिले जबरजस्ती चलाउनको लागि चाहिँ यो जति ट्रेन्डहरू ल्याएका छन् यो चाहिँ गलत बाटो मान्छेले देखासेखी गरेको हो। तर राम्रो सिर्जनाहरू राम्रो ढङ्गबाट चल्छन् भन्ने धेरै नेपाली गीत सङ्गीतको इतिहासमा धेरै छन् त्यस्ता, धेरै छन्।
धेरै छ है, एउटा टुक्रा।
अब मैले गरेका गीतहरू अघि भनिसकेँ, धेरै गीतहरू छन्, अब कति नचलेका गीतहरू तपाईँहरूले सुन्नु पनि भएको छैन। मैले पछिल्लो समय रामकुमार नेपाली दाइले गाउनुभएको जो र मैले त्यस्तै गरी शारदा रसाइलीजीले गाएको गीत मुटुको टुक्रा भन्ने म सुनाउँछु।
हजुर हस्।
टिकटकमा सर्वाधिक रुचाइदिनु भएको थियो, अहिले पनि 22-25 लाखको हाराहारीमा युट्युबमा हेरिदिनु भएको छ। त्यो हाम्रै कम्पनी भारती पिक्चर्सबाटै बजार व्यवस्थापन गरेका छौँ।
ओहो, यो यहाँको च्यानल हो है, यो
हजुर, च्यानल भन्दा नि हाम्रो कम्पनी हो, हामीले चाहिँ अब कम्पनीकै रूपमा काम गरिरहेका छौँ भारती पिक्चर्स भन्ने।
कम्पनी हो भारती पिक्चर। ए हजुर हजुर,
मुटुको टुक्रा सुनाइदिन्छु। बाजी राखौँ एक गिलास पानीमा, जसले जित्छ उसैले लानीमा, मनमा तिमी बनैमा ढुकुरा, तिमी मेरो मुटुको टुकुरा, ए तिमी मेरो मुटुको टुकुरा। यो गीत चाहिँ
लगभग 25 लाख
त्यो सुनकोसीमा सुन छैन पानी छ पछाडि, यो गीत पनि एकदम सर्वाधिक हेरिदिनु भएको छ हाम्रो गाँठ क्षेत्रमा।
पछाडि। हजुर हजुर। अहिले गीत बनाएर पहिला पहिला चाहिँ अब टेलिभिजनमा दिने, रेडियो नेपालमा दिने, विभिन्न एफएमहरूमा दिने चलन हुन्थ्यो। अनि त्यहाँबाट बजेकोले कति हिट भयो भन्ने कुराहरू मापन हुन्थ्यो है। अहिले चाहिँ यो जस्तै हामीले युट्युब च्यानलमा गीतहरू हाल्छौँ, युट्युब च्यानलमा गीत हाल्दाखेरि सब्सक्राइबको कतिको महत्त्व हुन्छ? जस्तै च्यानल खोलेर म पनि अब कति अरूको च्यानलबाट काम गरिरहने, म पनि आफ्नै च्यानलबाट काम गर्न पाएदेखि हुन्थ्यो भनेर गरिरहनु भएको छ। राम्रा राम्रा गीत राख्दा पनि भ्युजै आउँदैन भन्ने पनि कलाकारहरूको गुनासो छ कि कस्तो लाग्छ? सब्सक्राइबको महत्त्व छ है? धेरै सब्सक्राइब हुँदा चाहिँ अलिक बढी नै जाने अथवा थोरै सब्सक्राइब हुँदा चाहिँ एउटा चाहिँ राम्रो गीत छ भने पनि अब युट्युबले बुस्ट गर्ने होइन, राखिसकेपछि त्यो एक ठाउँमा बसिरहने भन्ने खालको प्रचलन छ, के भन्नुहुन्छ?
यस्तो छ, अब सब्सक्राइब धेरै भनेको धेरै सदस्य हो, थोरै सब्सक्राइब भनेको थोरै सदस्य हो। सिधै बुझ्दाखेरि धेरै भयो भने अब धेरै सदस्य भएको ठाउँमा धेरैले हेर्ने भए, थोरै हुँदा थोरैले हेर्ने भए, एउटा पाटो त्यो छ। अर्को पाटो के छ भने तपाईँको त्यो जुन सिर्जना युट्युबमा चाहिँ नि कन्टेन्ट कस्तो छ, कन्टेन्ट चाहिँ नि कति मिनटको छ, अथवा कन्टेन्टमा कसको आवाज छ, कसरी प्रयोग भएको छ त्यो कन्टेन्ट भन्ने कुराले फरक पार्छ। मान्छेले चाहिँ अब त्यो बढी हेर्नु भनेको पपुलर हुनु हो। पपुलर चाहिँ के का आधारमा पपुलर छ त? कि त्यहाँ गायकी हुन पर्यो, त्यहाँ भिडियोले त्यस्तै दर्द देखाएको हुन पर्यो, अथवा त्यस्तै आनन्द दिइरहेको हुन पर्यो। त्यो कन्टेन्टमा पनि भर पर्छ, कसरी चाहिँ नि भ्यू जान्छ अथवा जाँदैन भन्ने कुरा।
कन्टेन्टमा पनि भर पर्छ। एक त अब सब्सक्राइब धेरै हुनु भनेको धेरै सदस्य हो, त्यसले पनि भर चाहिँ पार्छ होइन।
हजुर।
अथवा एउटा सुन्दर फुललाई एउटा तपाईँले सुन्दर एउटा चित्र कोर्नुभयो, सुन्दर फुल बनाउनु भयो, एउटा जङ्गलको माझमा लगेर राख्यो भने त हेर्ने सङ्ख्या त कम हुन्छ नि त।
हजुर।
जङ्गलमा त घाँस दाउरा गर्ने मान्छेले त्यो फुल हेर्ने हो त्यहाँ सजाएको छ भने है।
हजुर।
तर सबै ओहोरदोहोर गर्ने बाटोमा राखेको छ भने धेरैले हेर्छन् है।
हजुर।
त्यसले गर्दाखेरि सदस्यहरू बढी भएको ठाउँमा पर्यो भने अलिक केही न केही चाहिँ बढीले हेर्छन्, तर त्यसको सुन्दरता नै राम्रो हुनुपर्छ भन्ने पक्ष आयो होइन त।
मुख्य चाहिँ त्यही नै। हजुर।
अनि अब अहिले हाम्रो चाहिँ नि उयो बन्द भएको छ, टिकटकको सिस्टम सरकारले बन्द गरेको छ होइन। कलाकारलाई त निकै ठुलो प्रभाव पार्यो यसले भन्ने भनिन्छ नि है। सरकारलाई के भन्नुहुन्छ, किन बन्द गर्यो यो? एउटा चाहिँ नि कलाकारले चाहिँ नि आफ्नो गीतहरू प्रमोसन गरेर, अब टिकटक भनेको त गीतका टुक्राहरू चाहिँ नि एउटाले अर्को, अर्कोले अर्को, अर्कोले अर्को गर्दै भाइरल हुँदै जाँदै चल्ने एउटा प्लेटफर्म पनि हो नि त। अनि त्यो भएको हुनाले के भन्नुहुन्छ सरकारलाई? यो सरकारले अन्याय गरेको हो है कलाकारदेखि लिएर सबैलाई, के लाग्छ तपाईँको विचारमा?
यस्तो छ, अब यो चिजलाई चाहिँ अब अलिकति विकृति आयो भनेर यसलाई नेपाल सरकारले चाहिँ पछिल्लो समयको यो टिकटक भन्ने चाहिँ अब गीत सङ्गीतलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि चाहिँ
पानी खानुहुन्छ भर्याङ चाहिँ थियो है।
एउटा राम्रै प्लेटफर्म हो त्यो टिकटक भनेको। त्यसलाई जब नेपाल सरकारले विकृति विसङ्गति बढी फैल्यो भनेर चाहिँ प्रतिबन्ध लगायो, त्यसलाई चाहिँ प्रतिबन्ध केही समय लगाए पनि त्यसलाई नियमन गरेर त्यसका निश्चित मापदण्डहरू बनाएर त्यसमा पनि त धेरै कुराहरू हुन्छ नि त। जस्तै अब 16-17 वर्षभन्दा तलका बालबालिकाहरूले टिकटक चलाउनै नमिल्ने गरी, जस्तै नागरिकता रजिस्ट्रेसन गर्ने, जस्तै हाम्रो एउटा हामी ई सेवा खोल्दाखेरि नागरिकता रजिस्ट्रेसन नभइकन खुल्दैन नि त, त्यसै गरी टिकटक पनि त्यो सिस्टम बनाइदिने। सपोज 16 वर्षभन्दा तलका बुढाबुढीले हेर्नन् भने तिनीहरूको पढाइ पनि बिग्रेन। त्यो आइडी मात्र नचलाउँदाखेरि पनि त उनीहरूले त अरूको त हेर्दैनन्। अनि त्यहाँभन्दा माथितिरका मान्छेहरूले भनेको अब आफ्नो कामहरूले काम गर्छन्। अब कतिले चाहिँ यो टिकटकबाटै आफ्नो व्यवसाय अहिले विज्ञापन बढाइराखेका छन्।
हरेक व्यवसाय।
हरेक अब गीत सङ्गीतको मात्र नभइकन सबैको, एउटा कपडा पसलेले चाहिँ यस्तो राम्रो प्यान्ट आएको छ भने त त्यहीँबाट विज्ञापन दिइरहेछ, तरकारीले त्यहीँको विज्ञापन दिइरहेछ होइन। र चाहिँ आफ्नो व्यवसायको प्रवर्धनको लागि पनि टिकटक चाहिँ एउटा राम्रो प्लेटफर्म थियो। यसलाई चाहिँ अलिकति नियमन गरेर सरकारले छिट्टै चलाइदियोस् भन्ने चाहना छ मेरो पनि।
आदरणीय दर्शक श्रोताहरू, टिकटक भनेको नेपालमा यस्तो खालको प्लेटफर्म भएको थियो कि हरेक नेपालीहरूले गीत सङ्गीत क्षेत्रका मान्छे भए, साहित्य क्षेत्रका मान्छे भए, विभिन्न उद्योग धन्दा कल कारखाना चलाउने क्षेत्रका मान्छे भए, हरेकले यसबाट चाहिँ नि जीविकोपार्जन गर्ने प्रविधि बनेको थियो। तर यी कुराहरूलाई चाहिँ नि सोच्दै नसोची अकस्मात बन्द हुँदाखेरि यस्ता व्यवसायीहरूलाई, गीत सङ्गीतकर्मीहरूलाई धेरै नै धेरै घाटा लागेको छ। अहिलेको नयाँ बनेको सरकारले पक्कै पनि यो बुझिदिनु हुनेछ, किनभने यो बन्द हुनु भनेको रोजगारीको लागि बाहिर जाने युवाहरूको चाहिँ ताती लाग्नु हो, यो बढेर जान्छ। यो खुल्नु भनेको यसको न्यूनीकरण हुनु, यो कमी हुनु हो जस्तो लाग्छ हामीलाई। गीत सङ्गीत क्षेत्रमा लागेको कलाकारहरूलाई त्यस्तो लाग्छ। हामीले यो विषयमा पनि अलिकति सरकारको ध्यान आकर्षण गरायौँ। र अर्को विषयमा के प्रवेश गर्छु भने अमृत सर, यो धेरै पहिला त औँलामा गन्ने थिए, तर अहिले चाहिँ औँलामा भन्दा पनि धेरैले नै गीत सङ्गीत क्षेत्रबाट घर किन्ने, गाडी किन्ने, आनन्दको लाइफ जिउने यस्तो क्रम बढिराखेको छ। पैसा हुँदो रहेछ भन्ने कमाइ पनि रहनु भएको छ। नयाँ भाइ बहिनीहरू हुन्छन् नि, यो क्षेत्रमा लागेर म पनि गीत गाउँछु। अहिले गीत लेखेर गीत गाएर त बाँच्ने क्षेत्र अलिकति हिट भयो भने धेरै बन्दै गयो। रचनाकारहरूलाई के छ, गीतहरू शब्द रचना गरेको म मेरो रचनाको यति पैसा लिन्छु भन्दाखेरि त्यस्तो चाहिँ नि पैसा दुई चार पैसा आउने त्यस्तो खालको वातावरण छ नेपालमा रचनाकारहरूलाई?
अब त्यो चाहिँ छ तर सीमित, एकदमै औँलामा राखेर चाहिँ नेपालमा पैसा लिएर चाहिँ नि अलिकति गीत लेख्छन् सङ्गीत गर्छन् भने ती 10 देखि 15-20 जना हुनुहुन्छ होला जति मलाई लाग्छ, अग्रजदेखिबाट अब अहिलेका नयाँसम्ममा। किनभने अहिले अब ती चाहिँ एकदमै राम्रो सिर्जना गर्न सक्ने मान्छे जसले चाहिँ आफूले गीत लेखेर पनि
ए रचना गरेको पनि राम्रो रचना गरिदिनुहोस् म तपाईँलाई, अथवा मेरो यो रचनाको यति पारिश्रमिक हो भन्दाखेरि त्यो सिर्जना छ है अहिले नेपाली सङ्गीतमा, त्यो ट्रेन्ड चलेको छ।
छ, एकदमै सीमित छ, एकदमै कम छ। त्यो चाहिँ अब म्युजिक लिरिक्स एकदमै कम छ। किनभने त्यो भनेको चाहिँ अब सामान्य मान्छेले पनि अब होला त्यो सिर्जना राम्रो नभने अब ए गीत त म जसले पनि बनाउँछु भन्ने टाइपको मान्छेहरू पनि हुनुहुन्छ धेरै। कति अब आफ्नो लोकप्रियताको लागि त्यत्तिकै गर्ने मान्छेहरू पनि हुन्छन्। तर जो व्यावसायिक कलाकार छन् यो लेख्न र म्युजिक गर्नमा त्यो चाहिँ एकदमै सीमित हुनुहुन्छ। यो चाहिँ यो दीर्घकालीन समस्या हो। यो गीत लेखेर अब आउने पिँढीले अथवा अब आउने जेनेरेसनले म गीत लेखेर बाँच्न सक्छु भन्ने आधार छैन।
छैन है।
लेखेर सक्दैन। अब कसले किन्छ? मैले भनिनँ, अब गीत किन्नको लागि त त्यो बेच्ने लेभलको त्यो दिनले पनि त दिन सक्नु पऱ्यो नि त। त्यस्ता खालका कालजयी सिर्जना पनि त बन्न पऱ्यो नि त।
पर्यो पर्यो पर्यो।
अब मान्छेले चाहिँ नि अब दोहोरी गीत लेखिदियो भन्दा दोहोरो संवाद कुराकानी गरे जस्तो तरिकाले त बनाइदेला, तर त्यो कतिको लोकप्रियता हुन्छ, त्यो मान्छे कतिको चल्छ। अब त्यही हो, बजारमा जे बिक्छ त्यही बेच्ने भने जस्तो तपाईँको अब जसको शब्द सङ्गीत चल्छ उसको त मान्छे किन्न जाने भयो ऊबाट त, ल मलाई नै बनाइदिनुहोस्, ल बनाइदिन्छु, मेरो रेट यति हो भनेर उहाँले भन्नुहुन्छ, उहाँले लिनुहुन्छ।
ओहो हो,
त्यो चाहिँ एकदमै सीमित कम छ। त्यो पनि अलिकति हुन त त्यो अब लिरिक्स गीतकार र सङ्गीतकार त धेरै हुनु पर्दैन, किनभने गाउने मान्छे अथाह हुनुहुन्छ, गीतकार र सङ्गीतकार सीमित हुँदाखेरि पनि लेख्न पुर्याउन सक्छन् क्या, त्यतिसम्म चाहिँ दिग्गज मान्छेहरू पनि छन्। तर अहिले चाहिँ त्यस्ता राम्रा लेख्ने मान्छेहरू पनि प्रयोगमा आएका छन्। ए पैसा तिरेर मैले किन उसको गीत लिने, मै पनि त बनाउन सकिहाल्छु नि भन्ने टाइपको।
ओहो,
तर मैले बनाएको चिज के हुन्छ, मैले त्यहाँ ल्याएको चिज के हुन्छ भन्ने चाहिँ ज्ञानको कमीले त्यस्तो पनि छ।
सही कुरा हो। चलचित्र क्षेत्रमा चाहिँ गीत सङ्गीतहरू लेख्दाखेरि चाहिँ चलचित्र क्षेत्रबाट चाहिँ केही न केही उन्नति हुने रहेछ है लेख्ने मान्छेहरूलाई पनि।
यस्तो छ। अब गीत चाहिँ अब
नयाँ भाइ बहिनीलाई के भन्नुहुन्छ?
नयाँ भाइ बहिनीलाई म के भन्छु, सिकेर आउनुहोस्,
गीत लेखेर बाँच्छु, गाएर बाँच्छु भन्ने तरिकाले सङ्घर्ष गर्दै गरेका।
बाँच्न सकिन्छ। म बाँचेको छु, तपाईँ पनि बाँच्न पर्छ, सकिन्छ पनि भन्छु म। किनभने मिहिनेत गर्नुहोस्, तपाईँ चाहिँ साधना गर्नुहोस्, धैर्यता गर्नुहोस्, निरन्तरता दिनुहोस्, अनुशासित हुनुहोस्, लगनशील हुनुहोस्, नहुने केही पनि छैन। अब म आफैले चाहिँ नि एउटा सिर्जना अलिकति चल्नको लागि, मान्छेले चिन्नको लागि कति दुःख गर्नु पर्दो रहेछ भन्ने कुरो म आफैले भोगेर आएको छु। त्यतिको 7-8 वर्ष काम गरिसक्दा यो क्षेत्रमा एउटा गीत क्लिक भइराख्दाखेरि त त्यो गीत चल्दैन, अब त्यो बाँच्न पनि गाह्रो छ भन्ने अवस्था पनि पार गरेर अब अहिले चाहिँ मैले कसैलाई गीत बनाइदिएँ भने म पैसा लिएर गीत बनाइदिन्छु, अनि ए गीत राम्रो दियो भने पैसा पनि आउँदो रहेछ भन्ने कुरा नै अनुभव लिएको छु। भनेपछि दुःख सुख सबै छ, कर्ममा भर पर्छ।
गीत सङ्गीत क्षेत्रले नै जिरहनु भएको छ
हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। राम्रो चिज बनाएर चाहिँ बेच्न सक्यौँ भने त बिक्छ त, मान्छेलाई मन पऱ्यो भने पैसा हाल्छ नि त, त्यही हो।
है। बजारमा 1 करोड भ्यू जानको लागि जस्तै बजारमा राम्रै सिर्जना हुँदा पनि 1 करोड भ्युज जानको लागि निकै राम्रो पैसा खर्च गरेर बुस्ट गर्नुपर्छ अनि मात्रै जान्छ भन्ने प्रचलन छ। यसो कतिको सत्य हो? 10 लाख रुपियाँ कुनै पनि म्युजिक कम्पनीहरूले 10 लाख रुपियाँ पैसा दियो भने 1 करोड भ्युज जाने तरिकाले बुस्टिङ गरिदिन्छु भन्ने बजारमा प्रचलन छ अरे।
अब
मैले सुन्नमा आएको यो सत्य हो?
त्यो सत्य
किनभने बुस्ट गरेर पैसा हुँदाखेरि मात्रै चलिँदो रहेछ भन्ने खालको मनमा त्यस्तो भएको कतिपय चाहिँ गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्नुभएको साथीहरूले बुझ्नुहुन्छ, यसलाई स्पष्ट गरिदिनु।
अब यसलाई बुस्ट भन्ने साथ के त भन्दा कति मान्छेहरूलाई थाहा नहुन पनि सक्छ।
ओहो,
बुस्ट भनेको धकेल्ने हो, पेल्ने हो, विज्ञापन दिने हो, प्रचार गरेको। बुस्ट भनेको अरू केही पनि होइन।
त्यसमा अब प्रविधिको प्रयोग पनि छ, दुरुपयोग पनि छ। कति मान्छेहरूले चाहिँ दुरुपयोग गरेर त्यसलाई बुस्टिङको नाउँमा चाहिँ त्यो ओभरडोज जस्तो टाइपको के, त्यो भनेको ओभरडोज हो। पब्लिकले जति रुचाउँछन् त्यो ओरिजिनल भ्युज हो, त्यो बुस्ट भनेको ओभरडोज हो। त्यो भनेको चाहिँ नि त्यो बुस्ट गरेर करोड
त्यो गाएको गाई गाएको गाई गाएको गाई नहेरुन्जेलसम्म चाहिँ त्यो ओभर हो, सही कुरा हो।
त्यो करोड करोड भ्युज जानु ठुलो कुरा होइन, तर करोड नपुगेकै गीतले चाहिँ कतिको लोकप्रियता पाएको छ भन्ने कुरा हो। मान्छेको कान कानमा कुन चाहिँ गीत पुगेको छ, अब युट्युबमा हेरेर 2-3 करोड पुगेको छ, मान्छेले गीत सुनेको छैन, त्यो बुस्टले केही पनि काम गरेन नि त। बुस्ट भनेको एक त राम्रो गीतलाई बुस्ट गर्नै पर्दैन, कहिलेकाहीँ ओजेलमा परेको बेलामा बुस्टले पनि काम गर्न सक्छ, किनभने अलिकति भ्युज धेरै देखेपछि मान्छेले क्लिक गरेर हेर्न सक्छन्, हेर्दै जाँदा मन पर्न सक्छ, अरूले हेर्न सक्छन्, धेरै भ्युज गएको ठाउँमा धेरै मान्छेको आँखा पनि जान्छ, त्यस्तो छ।
भनेपछि बुस्ट पनि अपरिहार्य जस्तै छ है?
छैन, अपरिहार्य चाहिँ छैन, किनभने हिजो थिएन आज किन छ त?
छैन।
अन्त यो त मान्छेले यो चाहिँ
अनि युट्युबमा त अनि धेरै भ्युज आयो भने इन्कम पनि त्यही अनुसार हुन्छ अरे नि होइन?
बुस्ट भनेको त्यो धेरै भ्युज आयो भने अब यस्तो छ, अब कति समयमा त्यो कन्टेन्टमा भर पर्छ, हामीले कति मिनटको कन्टेन्ट बनाएर हालेका छौँ, त्यो कन्टेन्टमा चाहिँ कति समयमा कति हेरेको छ भन्ने कुरा हुन्छ। अब हामीलाई चाहिँ लाग्छ अब 1 करोड गएपछि त ओहो खत्रै पैसा आयो होला, त्यो कति समयमा गयो र त्यो कति मिनटको कन्टेन्ट हो, मान्छेले हेर्दै कति मिनट।
एउटा 5-7 मिनटको गीत 1 करोड मान्छेले चाहिँ नि 5-7 मिनटको गीत बनाएको छ, उसले या बुस्ट गरोस् या नगरिकन अब प्रचार प्रसार हुँदै 1 करोड पुगोस् है।
हजुर हजुर,
1 करोड जति पुग्दाखेरि लगभग देश विदेशबाट हेरेको हुन्छ सबैले, कति जति इन्कम हुन्छ?
त्यो कति समय, मैले 5-7 मिनटको कन्टेन्ट भन्नुभयो, त्यो चाहिँ अब कति समयमा कति अवधिमा, जस्तै 1 महिना अवधिमा हेरेँ कि त्यो 6 महिना अवधिमा हेरेँ कि 1 वर्ष अवधिमा, अनि त्यसमा पनि अब कुन कुन देशबाट हेरेँ, त्यो मात्र नभइकन जस्तै 7 मिनटको कन्टेन्टमा मान्छेले सुरुमा हेर्ने भनेको चाहिँ 1 देखि 2 मिनटको पहिलो पहिलो टुक्का हेर्छन्, पुरै कसैले पनि हेर्दैन, एकदम कम मान्छेले हेर्छन्।
ए त्यसमा पनि भर पर्छ है। हजुर, हो हो हो।
अनि त्यहाँ चाहिँ कति मिनट चाहिँ हेरेका छन् त्यो पनि सबै कुराको एनालाइज चाहिँ गुगलले गर्छ, सबैतिरबाट एनालाइसिस गरेर अनि त्यसकै आधारमा त्यसले दिन्छ।
ए
यसको यति भन्ने कुनै यकी नै हुँदैन, यति नै भन्ने यकी नै हुँदैन, मापदण्डै हुँदैन त्यहाँ।
ए करोडमा यति नै आउँछ भन्ने होइन रहेछ। ए होइन रहेछ।
अब त्यो बुस्ट पनि कस्तै गरेछ, पेज बुस्ट गरेछ भने युट्युबमा अर्निङ हुन्छ, तपाईँको गुगल बुस्ट गरेको छ भने त्यो फेक भ्युज मात्र देखिने हो, त्यसमा पैसा 1 रुपियाँ पनि आउँदैन।
पेज बुस्टबाट चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ है।
अँ जस्तै अब पेज
पेज बुस्ट भनेको चाहिँ अब पेजमा ल्याएर युट्युबको भिडियो, युट्युबमा हालेको भिडियो पेजमा ल्याएर बुस्ट गर्ने।
पेजमा ल्याएर बुस्ट गरिराख्दाखेरि त्यो पेजमा त मान्छेले लिङ्क देखेपछि त क्लिक गर्ने भयो, त्यो क्लिक गरेको हेरेको चाहिँ त्यो ओरिजिनलै भ्युज भयो।
ओहो,
जब गुगल बुस्ट भन्ने हुन्छ त्यो चाहिँ अब फेक देखाउनको लागि त्यसबाट चाहिँ पैसा आउँदैन।
त्यसो भन्नुहुन्छ है।
अब मान्छेले कसरी मूल्याङ्कन गर्ने, अब यो फेक भ्युज हो कि ओरिजिनल भ्युज भन्ने कसरी छुट्याउने, यसमा कति मिनट हेरेछ भने कसरी छुट्याउने, र त्यसको आधारमा चाहिँ यति भ्युज जाँदाखेरि यति झर्छ भन्ने कुनै मापदण्ड हुँदैन।
आज हामीले यो बुस्टको सम्बन्धी कुरा किन पनि कोट्याइरहेका छौँ भने दर्शक श्रोताहरू, अब लगभग 1000 सब्सक्राइब 4000 चोटि हेरेपछि चाहिँ मोनिटाइज हुन्छ र यसैबाट पनि जीवन धान्न सक्छु भनेर पनि कतिपय दर्शक श्रोताहरूले, कतिपय पर्सनले चाहिँ च्यानलहरू खोलेर मेहनत गरिरहनु भएको छ र यो विषयमा के होला भन्ने खालको पनि प्रसङ्गहरू आउन सक्छ र अलिकति मैले क्लियर गर्न मात्रै खोजेको हो। अमृत सर, के छ अर्को एउटा रचना, यहाँको सुन्दर रचना सुनाइदिनुहोस् न। कार्यक्रमको अन्त्य अन्त्य भागतिर आइसकेका छौँ।
रचना हालसालै बजारमा आएको गीत रामकुमार नेपाली दाई र हाम्रो सङ्गीता पहरी बहिनीले गाउनुभएको छ, मेरो शब्द सङ्गीतमा छ, भारती पिक्चर हालसालै बजारमा आएको नक्कली भन्ने गीत।
भर्खरै बजारमा आएको।
हाम्रा बाले पाल्थे गोरु तारे अनि तिल्के, हाम्रा बाले पाल्थे गोरु तारे अनि तिल्के, गाउँभरिका तरुनीले भन्छन् मलाई झिल्के, गाउँभरिका तरुनीले भन्छन् मलाई झिल्के, बोलम भनी अर्कैको नासो नक्कली, नबोलम त मनभरि गुनासो, बोलम भनी अर्कैको नासो नक्कली, नबोलम त मनभरि गुनासो।
आहा।
धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, हामी अमृत भारती सरलाई बाँचेको जिन्दगी गीत सुन्दाखेरि उहाँ निकै भावुक मान्छे हुनुहुँदो रहेछ, भावुकै मात्रै गीत लेख्नुहुन्छ है कसो भन्ने खालको हामीले सोचिरहेका छौँ। तर समय सापेक्ष भावुक प्लस रोमान्टिक दुवै खालका गीतहरू लेख्नुहुने रहेछ है।
सबै खालका गीतहरू लेखेको छु।
कार्यक्रमको अन्त्यमा जीवन के हो जस्तो लाग्छ यहाँलाई? के हो त जीवन?
जीवनको अब परिभाषा आफ्नो भोगाइ अनुसार पनि हुन्छ। जीवनमा मृत्यु निश्चित छ, यो ध्रुव सत्य छ। अब यो जीवन भनेको सङ्घर्ष हो। हामी जीवनको यो सङ्घर्ष चाहिँ कस्तो भने तपाईँको यो कहिले जबसम्म हामी सास फेरिरहन्छौँ, बोलिरहन्छौँ, त्यति बेलासम्म चलिरहने सङ्घर्ष हो यो। यो विद्या र यात्रा भन्ने चाहिँ कहिले पनि सकिँदैन। जीवन भनेको यात्रा हो। यहाँ धेरै कुराहरू मैले मेरै कुराहरू पनि गरेँ, कहिलेकाहीँ असफलताका कुरा गरेँ, सफलताका कुरा गरेँ, गीत नचल्दाका कुरा, चल्दाका कुराहरू होइन, हिजो अभावका कुराहरू, आज काम गर्न सकिने कुराहरूदेखिबाट त्यही हो, सङ्घर्ष हो। सबै कुराको दुःख सुख, हाँसो आँसु, मिलन, माया, दर्द, सबै कुराको एउटा फुल प्याकेज हो जीवन।
जीवन भनेको है। के भन्न चाहनुहुन्छ? यो कुरा चाहिँ अब अलिकति छुटेका कुरा दर्शक श्रोताहरूलाई अलिकति यो कुरा चाहिँ भन्न मन लागेको कुरा कुनै छुटेको कुरा अन्त्यमा?
अब जति पनि देशबाट विदेशबाट यो सप्तरङ्गी कार्यक्रमको यो सातौँ श्रृङ्खलालाई हेरेर बस्नु भएको छ, सबैलाई अन्तरात्मादेखिबाट नमस्कार अमृत भारतीको तर्फबाट भन्न चाहन्छु।
क्यामेरा चाहिँ
जति यो सप्तरङ्गी कार्यक्रम सातौँ भागमा छ, यो यस्तै गरी 700 भागमा पुगोस्।
कार्यक्रमलाई के भन्न चाहनुहुन्छ सप्तरङ्गी कार्यक्रमलाई?
यहाँहरूलाई सफलताको शुभकामना। अब यात्राको, सङ्घर्षको, दुःखको, भोगाइको सबै कुरा गरिराख्दाखेरि अब यहाँले पनि सप्तरङ्गीलाई कसरी अघि बढाउनुपर्छ भन्ने कुराहरू केही मबाट सिक्नुभयो होला, केही यहाँबाट मैले पनि सिकेँ। र मेरा जीवनका अथवा मेरो गीत सङ्गीतको यात्राका तिता मिठा भोगाई, मेरा अनुभवहरूलाई चाहिँ आम दर्शक श्रोताहरू समक्ष यसरी प्रस्तुत गरिदिनु भयो, यो अवसर जुराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई माया गर्ने, सप्तरङ्गी हेरेर बस्नुहुने सबैलाई मेरो मनबाट, अन्तरात्माबाट धेरै धेरै नमस्कार। अहिले बाढी पहिरो देशभरि जोखिमको अवस्था छ, जहाँ रहनुहुन्छ स्वस्थ मस्त सुस्थ रहनुहोला, सुरक्षित रहनुहोला, लामो यात्रा सकेसम्म नगर्नुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। जसरी बाँचेको जिन्दगी लाई माया गरिदिनु भयो, सुनको सिना सुन छैन पानीलाई, मुटुको टुक्रा गाउँला, मुटु चसकेर हो लगायत मेरा गीतहरू धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। तपाईँहरूको माया आशीर्वाद सधैँ पाइरहनु, यही नै भन्न चाहन्छु।
त आदरणीय श्रोताहरू, आजको कार्यक्रममा हामीले शब्द रचना, सङ्गीत, स्वर तिनटै क्षेत्रमा कलम चलाएर गीत सङ्गीत क्षेत्रमा केही गर्छु भनेर अगाडि बढ्ने स्रष्टा, कलाकार, गायक, सङ्गीतकार अमृत भारतीसँगको कुराकानी हामीले गरिराखेका थियौँ। र हाम्रो यो Canvas Music official YouTube channel, Canvas Music एउटा गभर्मेन्टसँग दर्ता भएर चलेको युट्युब च्यानल हो। यसमा हामीले विभिन्न सङ्घ संस्था, उद्योग व्यवसायी, नेता, कलाकार हरेकसँग उहाँहरूले देश र समाजमा योगदान पुर्याउँदै आउनुभएको जति पनि पर्सनहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर उहाँका जीवनका भोगाइहरू, उहाँका दुःख सुख, उहाँका सङ्घर्षहरूको बारेमा कुराकानी गर्छौँ। यो अन्तर्वार्ता हेरेर यहाँले मन पराइदिनु हुनेछ, मन पराएर आजको कार्यक्रमलाई सेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ, माया गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै प्रविधिमा साथ दिनुहुने क्यामेराम्यान दिपा रायमाझी र म कार्यक्रम सञ्चालक राजन रायमाझी आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।